बिबिसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा सबै स्थानीय तहमा कम्तीमा एउटा अस्पताल बनाउने योजनाले गति लिँदै
धेरै जसो पालिकाहरू चाहिँ डिपिआर स्वीकृत गराउने र टेन्डर खोल्ने प्रक्रियामा छन्।
गैंडाको मृत्युदर घटाउन के गर्नुपर्छ?
दुई तीनवटा थ्रेटहरूलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू देखिएको छ।
राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रवक्ता र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसले आफ्नो देशमाथि आक्रमण गर्ने योजना अनुमोदन गरेको युक्रेनी राष्ट्रपतिको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी जनता समक्ष शान्तिका लागि अपील गर्दै उनकै शब्दमा युद्धको सम्भावना रुसमा निर्भर रहेको बताएका छन्। आफ्नो नियमित सम्बोधनका क्रममा रुसी भाषामा बोल्दै जेलेन्स्कीले 2 लाख रुसी सेना युक्रेनको सीमा नजिकै तैनात गरिएको र उनीहरूलाई अघि बढ्न आदेश दिइएको बताए। आफूले फेरि पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्तामा बस्न आग्रह गरेको भए पनि त्यसको जवाफ प्राप्त नगरेको जेलेन्स्कीले बताए। युक्रेनीहरूले शान्तिका लागि सबै कार्य गरेको तर आक्रमण भए आफ्नो राष्ट्रको रक्षा गर्ने उनले दोहोऱ्याए। युक्रेनमाथि आक्रमण गर्नका लागि रुसी सेना पूर्ण रूपमा तयार रहेको संयुक्त राज्य अमेरिकाले चेतावनी दिएको छ। युक्रेनसँगको सीमा नजिकै तैनात गरिएका सेनामध्ये 80% आक्रमणका लागि तयार अवस्थामा रहेको पेन्टागनले बताएको हो। जगेडामा राखिएका सेना प्रशिक्षणका लागि बोलाइएको युक्रेनमा संकटकाल लागू हुने लागेको बताउँदै बीबीसी संवाददाता पल एडम्स भन्छन्।
According to Russia's Interfax news agency, the members of Donetsk and
रुसको इन्टरफ्याक्स समाचार संस्थाका अनुसार लुहान्स्क र डोनेट्स्कका रुस समर्थक पृथकतावादीहरूले युक्रेनी सेनाको आक्रामक व्यवहारसँग जुझ्नका लागि सैन्य सहायता मागेका छन्। रुसले स्वतन्त्र राज्यको मान्यता दिएको ती दुई राज्यका नेताहरूले युक्रेनका सेनाले अस्पताल र विद्यालयमा आक्रमण गरेको आरोप लगाएका छन्। बीबीसी संवाददाताको भनाई। यसै हप्ता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उक्त दुई युक्रेनी क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिँदै आधिकारिक रूपमा त्यहाँ रुसी सेना तैनाथीका लागि बाटो खुला गरेका थिए। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले कोरोना भाइरस महामारी नियन्त्रणका लागि लागू गरिएका प्रतिबन्धात्मक व्यवस्थाको विरोधमा राजधानी ओटावाबाट सुरु भएको आम विरोध मत्थर पार्नका लागि 9 दिन अघि लागू गरेको आपतकालीन व्यवस्था हटाएको घोषणा गरेका छन्। संकट अन्त्य भइसकेको बताउँदै उनले आपतकालीन कानूनको आवश्यकता नरहेको बताए। संसद बाहिर थन्काइएका ट्रक हटाउनका लागि प्रहरीले सप्ताहन्तमा 100 भन्दा बढी मानिसलाई पक्राउ गरेको थियो। हेइटीको राजधानी पोर्ट ओ प्रिन्समा भएको विरोध प्रदर्शनका क्रममा एकजना पत्रकारको गोली लागेर मृत्यु भएको छ। अन्य दुईजना घाइते भएका छन्। प्राप्त विवरण अनुसार वर्दीधारी प्रहरी चढेको गाडीबाट गोली चलाइएको थियो। ज्यान गुमाउने पत्रकार लेजार्ड म्याक्सलिनले तुलनात्मक रूपमा सुरक्षित मानिने फ्ल्याग ज्याकेट लगाएका थिए, तर त्यसले उनको ज्यान भने जोगाउन सकेन। पारिश्रमिक बढाउन माग गर्दै कपडा कारखानाका श्रमिकहरूले गरिरहेको प्रदर्शनका क्रममा गोली चलेको थियो। र 2 दशकभन्दा लामो अन्तरालपछि पाकिस्तानका प्रधानमन्त्री मस्को पुगेका छन्। 2 दिने भ्रमणका क्रममा इमरान खानले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्नेछन्, जस क्रममा उनले रुसी कम्पनीहरूसँगको सहकार्यमा निर्माण गर्न लागि करोडौं डलर लागत रहेको ग्यास पाइपलाइन निर्माणको विषयमा जोड दिनेछन्। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पहमा पुनः स्वागत छ। सबै स्थानीय तहमा कम्तीमा एउटा अस्पताल बनाउने सरकारी योजना अनुसार भवन निर्माणको कामले गति लिएको अधिकारीहरूले बताएका छन्। सुरुमा केही अलमल देखिए पनि कतिपय स्थानीय तहले निर्माणका लागि तेस्रो किस्ता रकम समेत माग गरिसकेको उनीहरूको भनाइ छ। त्यस्ता अस्पतालका लागि जनशक्ति र उपकरण व्यवस्थापनको कार्य पनि अघि बढाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेत्र केसीको रिपोर्ट।
753वटा स्थानीय तहमध्ये धेरै कम स्थानीय तहमा मात्रै सरकारी अस्पताल छन्। अस्पताल नभएका स्थानीय तहको संख्या 649 रहेको यकिन गरेको सरकारले ती सबै स्थानीय तहमा 5 देखि 15 शैय्याका अस्पताल निर्माणको घोषणा गरेको थियो। जसमध्ये 396वटा स्थानीय तहमा भवन निर्माणको काम गत वर्ष नै सुरु गर्ने र बाँकीमा यो आर्थिक वर्षमा सुरु गर्ने लक्ष्य राखिएको थियो, जसका लागि बजेट सुनिश्चित गरिए पनि सुरुवाती चरणमा जग्गाको अभाव, स्थान विवाद जस्ता कारणले निर्माणको काम हुन कठिनाई भए पनि पछिल्ला दिनमा अस्पताल निर्माणले गति लिएको बताउँछन् स्वास्थ्य मन्त्रालयको अस्पताल इकाइ हेर्ने विनोद कुमार अर्याल।
गत साल 300 296 मध्ये 235 भन्दा बढीले चाहिँ सम्झौता गरिकन कसैले पहिलो किस्ता, कसैले दोस्रो किस्ता लगेको अवस्था छ, कसैले तेस्रो किस्ता, चौथो किस्ता पनि माग गर्नुभएको छ। अनि चालु आर्थिक वर्ष 78-79 मा 259 मध्ये 67वटाको डिपिआर एप्रुभ भएर रकम कसैको निकासा भइसकेको, कसैको निकासाको प्रक्रियामा छ। यो वर्ष चाहिँ धेरै जसो पालिकाहरू चाहिँ डिपिआर स्वीकृत गराउने र टेन्डर खोल्ने प्रक्रियामा छन्।
जग्गा प्राप्तिका कारण निर्माणको काम अगाडि बढ्न नसकेका अस्पतालको संख्या ज्यादै न्यून रहेको र उनीहरूले पनि प्रयास गरिरहेको जानकारी मन्त्रालयलाई गराएका छन्। निर्माणको प्रगतिका आधारमा स्थानीय तहहरूलाई रकम पठाउने गरिएको र हालसम्म कुनै पनि स्थानीय तहले अन्तिम किस्ताको रकम भने माग गरेर नपठाएको अर्यालको भनाइ छ। बहुवर्षीय ठेक्का अनुसार 2 वर्षमा सक्ने लक्ष्य राखिएकाले अपवाद बाहेकका धेरैजसो अस्पताल तोकिएको समयमा निर्माण सकिने आशामा अधिकारीहरू देखिन्छन्। अस्पतालमा भवन निर्माण सकिए लगतै कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि स्वास्थ्य मन्त्रालयले योजना बनाइरहेको मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीको भनाइ छ।
अब तयार हुँदै गएपछि हामीले यसमा आवश्यक पर्ने उपकरणहरू हामीले कोभिड-19 संक्रमितहरूको व्यवस्थापन गर्न खरिद गरेका, हामीले प्राप्त गरेका यी सबैबाट पनि व्यवस्थापन गर्न सकिन्छ तत्काललाई, र जहाँ पुग्दैन त्यहाँ हामीले थप अरू व्यवस्थापन गर्दै लिएर जान्छौँ। अस्थायी दरबन्दी स्वीकृत गरिसकेका छौँ।
स्थानीय तहका पदाधिकारीहरूको कार्यकाल सकिन लागेकाले निर्माणमा अलमल हुने हो कि भन्ने चिन्ता स्वास्थ्य मन्त्रालयका अधिकारीहरूमा देखिन्छ। तर कार्यकाल सकिनु पहिले नै गत वर्ष निर्माण सुरु गरिएका अस्पतालको काम सक्ने र सञ्चालनमा ल्याउने गरी स्थानीय तहका पदाधिकारीहरू लागिरहेको भनाइ छ नेपाल नगरपालिका संघ र गाउँपालिका महासंघका पदाधिकारीहरूको। नेत्र केसी, बिबिसी, काठमाडौँ।
अर्को प्रसङ्ग, चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती वन क्षेत्रमा गत साउन यता 27वटा गैँडाको मृत्यु भएको विवरण सार्वजनिक भएसँगै भारत र नेपालमा मात्र पाइने दुर्लभ एकसिङे गैँडाको संरक्षणबारे चिन्ता व्यक्त हुन थालेका छन्। यसै सन्दर्भमा हामीले राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रवक्ता एवं गैँडा विशेषज्ञ नरेश सुवेदीलाई सम्पर्क गरी सबैभन्दा पहिले 6 महिनामा 27 गैँडाको मृत्यु हुने अवस्था आउनुको कारण के हो भनेर सोधेका छौँ।
गैँडा मर्दै नमर्ने भन्ने कुरो होइन, मर्छ डेफिनेटली। जस्तो सडकको खाल्टोमा परेर मर्ने, धापमा परेर मर्ने, अनि विद्युतीय धरापमा परेर मर्ने केसहरू र इभन the पोइजनिङबाट मर्ने केसहरू हल्का बढ्न थालेको जस्तो देखिन्छ। नत्र भने हाम्रो गैँडाको पपुलेसन बढ्दाखेरि अहिलेको हाम्रो झन्डै झन्डै 700 हाराहारीको चितवनको पपुलेसनमा 30-25वटा गैँडा वार्षिक मृत्यु हुने चाहिँ नै नर्मल रेटै हो। तर गएको 6-7 महिनामा नै यो 27वटा पुग्नु चाहिँ नि अब यो चिन्ताको विषय चाहिँ हो।
जस्तो अब यसमा भाले जुधेर हुने मृत्यु वा भनौँ न प्राकृतिक मृत्यु त भइहाल्यो, अप्राकृतिक रूपमा भइरहेका मृत्यु वा विभिन्न घटनाहरू पनि बढेको देखिएको छ होइन। अब यसको समाधान गर्न कसरी सकिन्छ?
हजुर, अब यसमा दुई तीनवटा थ्रेटहरू र तिनलाई व्यवस्थापन गरेर अझै त्यो पपुलेसन व्यवस्थापन गर्नुपर्ने कुराहरू देखिएको छ। एक नम्बरमा हेर्दाखेरि हाम्रो गैँडाको पपुलेसन चाहिँ कसरादेखि पश्चिमतिरको जुन भाग छ त्यसमा चाहिँ 2/3 भन्दा बढी गैँडाहरू कन्सन्ट्रेट भए। नारायणीको तल्लो बेल्टमा उता त्रिवेणी साइडतिर, नवलपरासीको तल्लो साइडमा भएको हुँदाखेरि बगेर भारततिर पुग्ने र अथवा बाढीले मार्ने कुराहरू पनि भए। त्यो चाहिँ एउटा समस्याको रूपमा देखिएको छ। त्यसको सोलुसन भनेको त्यहाँबाट केही नदीले बगाउन सक्ने र बढी भएको सङ्ख्याको 20-25वटा गैँडालाई चाहिँ पूर्वी चितवनमा ल्याएर छोडिदिनुपर्छ। जस्तै सौरादेखि पूर्वको भागहरू जहाँ पहिला गैँडाको कन्सन्ट्रेसन हाई थियो त्यसमा गरिदिन सक्यो भने त्यतातिरको मृत्यु दरलाई घटाउन सकिन्छ।
जुन तपाईँले जे गर्न सकिन्छ भन्नुभयो यसका लागि चाहिँ त्यस विषयमा केही पछिल्लो समयमा ठोस पहलहरू हुन थालिसकेका छन् वा अहिले चाहिँ यो छलफलकै क्रममा मात्रै भएका विषयवस्तुहरू हुन्?
हजुर, विभागमा एउटा टोली बनाएर यसको फिजिबिलिटी अध्ययन गर्ने भन्ने कुराहरू चाहिँ निर्णय भएको छ। त्यसलाई चाहिँ अहिले राष्ट्रिय निकुञ्ज विभागले चाहिँ नि अगाडि बढाउन थालेको छ। ठोस निर्णय भइसकेका छैन। अर्को थ्रेट भनेको हेबिटेट डिग्रेडेसन जुन चाहिँ छ, मेनली यो मिचा प्रजातिहरू माइकेनिया, क्रोमोलिना लगायतका जुन मिचा प्रजातिहरू एउटा, त्यसले गर्दाखेरि गैँडाको वासस्थानको क्वालिटी घटाइदियो। अर्को क्लाइमेट चेन्जको इम्प्याक्ट हुनु पनि सक्छ, त्यसको कारणले गर्दाखेरि त्यो आलहरू सुकेर गएको छ, घोलहरू। अब ती घोलहरूलाई रिस्टोर गर्ने र घाँसे मैदानलाई चाहिँ यो मिचा प्रजातिहरू हटाउने कामहरू एउटा तुरुन्त गर्न पर्ने, गैँडाको पपुलेसनलाई यदि सस्टेन गर्ने हो भन्ने अर्को देखिएको छ। तेस्रोमा अहिले यो 27वटा मध्ये नै केही गैँडाहरू रोगको कारणले पनि मरेको छ, अनि यो विद्युतीय धरापमा परेर मरेको छ, हाम्रो विकास निर्माणको कारणले मरेको छ। यी कुराहरूको बारेमा अलिकति अध्ययनहरू बढाउनु पर्ने जरुरत छ। हाम्रो गैँडाहरूमा अहिले नयाँ थ्रेटको रूपमा यो टिबीको समस्या पनि देखिन थालेको छ केही गैँडाहरूमा, स्पेसल्ली जो बस्तीको छेउमा बस्छन्। चौथो भनेको त 15% गैँडाका बच्चाहरू बाघले खाइदिन्छ। यो साल पनि अहिले 5-6 वटा गैँडाको बच्चाहरू बाघले खाएको भनेर रिपोर्ट आएको छ। त्यो चाहिँ नेचुरलै केस हो, त्यसलाई हामीले रोक्न सकिँदैन।
र अन्तिममा चाहिँ बुँदागत रूपमा भन्नुपर्दा अहिले तत्काल यो गैँडा संरक्षणका लागि गर्न सक्ने, तत्काल गर्न सक्ने कार्यहरू दुई चारवटा के हुन सक्छन् र दीर्घकालीन रूपमा गर्नुपर्ने कामहरू चाहिँ के के हुन्?
हजुर, गैँडाको लागि अहिले पनि चोरी सिकारी प्रमुख थ्रेट नै हो। 2 नम्बरमा चाहिँ वासस्थान व्यवस्थापनका कुराहरू, घाँसे मैदान र आहालको चाहिँ उचित व्यवस्थापन। पश्चिम सेक्टरमा कन्सन्ट्रेट भएका केही गैँडाहरूलाई पूर्वी सेक्टरमा जहाँ डेन्सिटी लो छ त्यहाँ ल्याएर छाडिदियो भने अझै चितवनको पपुलेसन बढाउन सकिन्छ, त्यो गर्नु पर्यो। र चौथोमा नयाँ आएका थ्रेड्सहरू जुन रोगहरू छ आदिको कामहरू गर्नु पर्यो। पाँचौँमा चाहिँ नि जनतालाई राइनो कन्जर्भेसनमा कसरी समाहित गर्ने, कम्युनिटी पार्टिसिपेसनका कुराहरू गर्नु पर्यो।
उनी थिए राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रवक्ता एवं गैंडा विशेषज्ञ नरेश सुवेदी सञ्जीव गिरीसँग कुरा गर्दै। बिहानी पखमा देश बाहिरको प्रसङ्ग। युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले रुसले युक्रेनमाथि आक्रमण गर्ने योजना अनुमोदन गरेको बताएका छन्। वार्ताका लागि आफूले गरेको पहलबारे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कुनै जवाफ नदिएको उनले बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुहोस् सञ्जीव गिरीबाट।
राष्ट्रपति जेलेन्स्कीले युक्रेनसँगको सीमा नजिकै रुसले झण्डै 2 लाख सेना र हजारौं लडाकु गाडीहरू तैनात गरेको बताएका छन्। अबेर रात गरिएको टेलिभिजन सम्बोधनका क्रममा युक्रेनी राष्ट्रपतिले उनीहरूकै भाषामा रुसका जनतालाई समेत सम्बोधन गरेका थिए। उनले भने, हामीलाई सुन्नुहोस्, युक्रेनका मानिसहरू शान्ति चाहन्छन्, युक्रेनका निकायहरू शान्ति चाहन्छन्। लुहान्स्क र डोनेट्स्कका रुस समर्थक पृथकतावादीहरूले युक्रेनी सेनाको आक्रामक व्यवहारसँग जुझ्नका लागि सैन्य सहायता मागेको क्रेमलिनले जनाएको छ। उक्त विवरणबारे छलफल गर्नका लागि राष्ट्रसङ्घीय सुरक्षा परिषदको तत्काल बैठक बोलाउन युक्रेनका विदेश मन्त्री दिमेत्रो कुलेबाले माग गरेको बताएका छन्। रुसी राष्ट्रपति पुटिनले भने टेलिभिजन सम्बोधनका क्रममा रुस र रुसी जनताको सुरक्षामा कुनै सम्झौता नहुने बताएका छन्।
बीबीसी विवरणमा आधारित उक्त रिपोर्ट प्रस्तुत गर्दै थिए सञ्जीव गिरी। बिहानी पखको अन्तिम विषय। कोरोना भाइरस महामारीका कारण भारत, मलेसिया तथा अन्य मुलुकबाट स्वदेश फर्केकाहरूले अहिले देशभित्रै कुनै काम पाउन नसक्दा जीविकोपार्जनमा कठिनाई भइरहेको बताएका छन्। नुवाकोटबाट शक्तिमाया तामाङको रिपोर्ट।
करिब 15 वर्ष विदेशमा काम गरेर स्वदेश फर्केको बताउने तारकेश्वर गाउँपालिकाका सुबिन्द्र तामाङले नेपाल फर्केको केही महिना बित्न नपाउँदै आर्थिक संकट परेकाले पुनः विदेश जान बाध्य भएको बताउँदै भने,
तरकारी लाउने गाउँघरमा अरू त काम के हुन्छ, उब्जो हुँदैन, आफ्नो गरेको मेहनतको उनै उठ्दैन। विदेश हुँदाखेरि अब महिना पछि अब पैसा आउँदाखेरि अब यसो घर खर्च चलाइरहन्थ्यो। अब यहाँ आएपछि तपाईँको अब गाह्रो भयो, त्यसले गर्दाखेरि अब फेरि जानुपर्ने बाध्य छ विदेश।
नेपाल सरकारले सञ्चालन गर्दै आएको प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, विभिन्न व्यावसायिक तथा सिपमूलक तालिमका कार्यक्रमहरू प्रभावकारी बनाउन आवश्यक रहेको युवाहरू बताउँछन्। वैदेशिक रोजगारबाट फर्केका जनशक्तिलाई सिप तथा क्षमताको आधारमा स्वदेशमै व्यवस्थापन गर्न सकेमा फेरि विदेशिन नपर्ने त्यसै गाउँपालिकाका कृष्ण तामाङले बताए।
अहिले चाहिँ मैले खासै केही पनि गरेको पनि छैन। नेपाल सरकारले केही अनुदान दिने अथवा त्यस्तो विदेशबाट फर्केका कुनै व्यक्तित्वहरूलाई चाहिँ उनीहरूले विदेशबाट सिकेर आएको अथवा यहीँ सिक्न सक्ने, यहीँ गर्न सक्ने खालको कामहरू प्राप्त गरिदिनु भएको भए अझै सहज रूपले आफ्नै देशमा के गर्न सकिन्छ भन्ने एकदम अपेक्षा थियो, भएन कि।
स्थानीय तहले आफ्नो क्षेत्रभित्र वैदेशिक रोजगारीबाट आएका युवाहरूलाई गाउँमै टिकाउने गरी नीति तथा कार्यक्रमहरू तयार गरी युवा लक्षित केही कार्यक्रमहरू सञ्चालन गरिसकेको बताउँदै तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर ओस्तीले भने,
अहिलेसम्म त गरेकै छौँ। अब आएका दिनहरूमा पनि विदेशबाट फर्किनुभएका युवा युवतीहरूको लागि र बेरोजगार हुनुभएका युवा युवतीहरूको लागि गाउँपालिकाले कृषिजन्य पेसामा र पशुपालनको पेसामा स्वरोजगार निर्माण गर्ने जुन कार्यक्रम हुन्छ त्यसको लागि गाउँपालिका सदैव सहयोग गर्न तयार रहेको कुराहरू म भन्न चाहन्छु।
विदेशबाट फर्केका युवाहरूलाई स्वदेशमा रोजगारीमूलक कार्यक्रममा समाहित गरी विदेशमा सिकेको सिप वा दक्षताको आधारमा व्यावसायिक कर्जा उपलब्ध गराउने, उत्पादनशील क्षेत्रमा लगाउनुको साथै कृषि क्षेत्रको आधुनिकीकरण तथा बजारीकरण गर्न सकेमा त्यसले देशको अर्थतन्त्रमा समेत सकारात्मक सहयोग पुग्ने देखिन्छ। शक्तिमाया तामाङ, बीबीसी, नुवाकोट।
यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।